महिनावारी एउटा स्वाभाविक प्रक्रिया हो जुन संसारभरका महिलाहरूले नियमित रूपमा अनुभव गर्छन्। तर दुर्भाग्यपूर्ण रूपमा हाम्रो समाजमा अझै पनि यसलाई पाप, अशुद्धता वा लाजको कुरा ठानिन्छ। अझै पनि नेपाली महिलाहरू महिनावारी हुँदा विभेद, तिरस्कार र हिंसामा परिरहेका छन्। विज्ञान र शिक्षाले सहरी भेगमा केही चेतना ल्याएको देखिए पनि गाउँ बस्ती, विशेष सुदूरपश्चिमका समाजहरूमा छाउपडी जस्तो अमानवीय प्रथा गहिरो रूपमा जरा गाडेर बसेको छ र यसले फेरि एकपटक निर्दोष महिलाको ज्यान लिएको छ। कञ्चनपुरको कृषिपुर नगरपालिका वडा नम्बर 1 निगालीकी 28 वर्षीय कमला दमाईको छाउगोठमै सर्पको डसाइबाट मृत्यु भएको खबरले फेरि छाउपडी प्रथाको क्रूरता उजागर गरेको छ। महिनावारी भएकै कारण घरबाट अलग थापिएको छाउगोठमा सुतिरहेकी कमलालाई शनिबार राति सर्पले डसेको थियो, जसको कारण अनाहकमा उनले ज्यान गुमाउनु पर्यो। छाउपडी प्रथा अनुसार महिनावारी भएका महिलालाई अशुद्ध मानिन्छ। उनीहरूलाई भान्सामा छिर्न दिँदैन, देवता वा तीर्थस्थलको नजिक जान निषेध गरिन्छ र कतिपय ठाउँमा त आफ्नै ओछ्यान र घरभित्र बस्न समेत दिँदैन। यस्तो विभेदकारी सोचले महिलालाई सामाजिक, मानसिक र शारीरिक रूपमा पीडित बनाउँछ। गोठ, झुपडी वा खुल्ला आकाशमुनि उनीहरूलाई बस्न बाध्य पारिन्छ, जहाँ न सुरक्षा हुन्छ न त स्वास्थ्यको ग्यारेन्टी। कहिले चिसोले, कहिले सर्पले त पर्याप्त पोषणयुक्त खाना र बढी रक्तस्राव हुनाले बेकालमा महिलाहरूले ज्यान गुमाएका उदाहरण छन्। दर्शकबिन, सरकारले छाउपडी अन्त्यका लागि कानुन प्रावधान ल्याएको छ। मुलुकी अपराध संहिता 2084मा यसलाई स्पष्ट रूपमा अपराध घोषणा गरिएको छ। दफा 168 उपदफा 3मा भनिएको छ कि यदि कसैले राजस्वला वा सुत्केरी अवस्थामा रहेकी महिलालाई छाउगोठमा बस्न बाध्य पार्छ वा त्यस्तो व्यवहार गर्छ भने उसलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना गर्न सकिनेछ। तर यस्ता कानुनहरू कागजमै सीमित भइरहेका छन्। कमलाको ज्यान गएपछि प्रहरी वा प्रशासनले अनुसन्धान गर्छ होला, केही दिन मिडिया यो खबर देखिन्छन् होला, तर त्यसपछि फेरि शान्ति छाउनेछ। अर्को कमलाको पालो नआएसम्म यस्तै लहर दोहोरिरहनेछ, जहाँ दोषी त अन्धविश्वास हो तर पीडित सधैँ महिला। सोचौँ, छाउपडी गोठमै मरेको कमला कुनै एक व्यक्तिको पीडादायी अन्त्य मात्रै हो? होइन, यो त सिङ्गो समाजको संवेदनशीलता र कमजोरीको सङ्केत हो। के राज्यले बनाएको कानुन लागू गराउन सकिरहेको छ? के स्थानीय तहहरूले जनचेतना फैलाउन काम गरिरहेका छन्? के हामी प्रत्येक नागरिकले यस्तो प्रथा विरुद्ध आवाज उठाउने आँट गरेका छौँ? यी प्रश्नहरूले हाम्रो संवेदनशीलता र चेतना र सामाजिक जिम्मेवारको परीक्षा लिइरहेका छन्। छाउपडी केवल एक प्रथा होइन दर्शकबिन, यो असमानता, अज्ञानता र मौनताबाट जन्मिएको सामाजिक रोग हो। यसको अन्त्य केवल कानुनले होइन, सामाजिक शिक्षा, व्यवहारिक चेतना र सामूहिक प्रतिकारले मात्र सम्भव छ। महिलाको सम्मान, सुरक्षा र स्वास्थ्य ग्यारेन्टी गर्नु हाम्रो व्यक्तिगत र संस्थागत दायित्व हो। अब फेरि कुनै अर्की कमलाले जीवन गुमाउन नपरोस्।